यदि आम जनतालाई विद्रोह गर्न आफ्नै मनको आवाजले पुकार्यो भने न त गाडी भाडा चाहिन्छ, न त मासु भात नै चाहिन्छ। खुवाएर पिलाएर गाडी भाडा हात हातमा दिएर जनतालाई एकत्रित पार्ने प्रथा त राजनीतिक दलहरूले स्थापित गरेका हुन्। हिजो दार्जिलिङमा जुन जनसैलाब उर्लेर आएको देखियो, वास्तवमा असली शक्ति प्रदर्शनको एउटा प्रचण्ड उदाहरण हो यो। शक्ति प्रदर्शनको प्रचुर नमुनाहरू त पहाडले बारम्बार देख्दै आइरहेको छ। प्रलोभनको दममा भेला पारेको जनता त राजनैतिक दलहरूले प्रदर्शन गर्ने शक्ति न हो। जनता जब आफ्नो अधिकारको निम्ति आफै मैदानमा उत्रन्छ, त्यो नै वास्तविक जनशक्ति हो। आफ्नो अधिकार खोज्न श्रमिकहरू मैदानमा उत्रे। अहिले पनि आफ्नो लडाईँ उनीहरूले लडिरहेका छन्। तर अब अगाडि गएर श्रमिकहरूको यो लडाईँले कस्तो रूप लिने हुन्, त्यो अबको महत्त्वपूर्ण विषय भएको छ। श्रमिक सङ्गठनका नेतृत्वहरूले मालिक पक्षद्वारा श्रमिकहरूमाथि गरिएको यस प्रकारको शोषणको विरोधमा 20% बोनस नपाइन्जेलसम्म यो आन्दोलन जारी रहने बताएका छन्। तथापि हिजो नै मात्र श्रमिक सङ्गठनका एकजना शीर्ष नेतृत्वको अडियो लिक भएको थियो, जुन अडियोको सत्यता जे पनि होस्, तर कहीँ न कहीँ यसले आन्दोलनकारीको मनोबल घटाउने प्रयत्न त गरेकै छ भन्दा गलत हुने छैन। यसै त बोनसको माग चलिरहेको यो पुरा प्रक्रिया अवधि सन्देह गर्ने धेरै ठाउँहरू खाली छोडिएको छ। यदि मालिक पक्षले तोकेकै दरमा बोनस दिनु थियो भने 5-5 पटक त्रिपक्षीय बैठक नै किन डाक्नु पर्यो? यो पालिको बोनस 16% मा कुरा मिल्ने अवागै बाहिर आइसकेको थियो। यसो हो भने मालिक पक्षले किन 13को नाटक गर्नु पर्यो? बोनसलाई लिएर मालिक पक्ष अनि श्रमिक संगठनका नेतृत्वहरू बीच भित्र छलफल सकिएकै थिएन, तर 2 घण्टा अगाडि नै 16% भनेर सोसियल मिडियामा आइसकेको थियो। यस्तो कसरी भयो? आफ्नो इच्छा विरुद्ध 16% जबरजस्ती थोपेकोमा श्रमिकहरू अत्यन्तै आहत थिए। यतिका दिनसम्म सडकमा उत्रिएर विरोध जनाएपछि पनि आफ्नो माग पूरा नहुँदा उनीहरू हताश निराश भएका थिए। एक पक्षीय निर्णय थोप्ने मालिकहरूको चरम दमनकारी रूप छर्लङ्ग देखियो। तर पनि पहाडका राजनैतिक दलका शीर्ष नेताहरूबाट कुनै पनि प्रकारको प्रतिक्रिया आएन। किन उनीहरूले मौन बस्न रुचाए? यस्ता प्रश्नहरू छन् जुन प्रश्नको जवाफ जनता जान्न चाहन्छ अनि आज नभए भोलि जनताले यसको जवाफ पाउने नै छ। पहाडको सत्तामा बसिसकेको एक नेताले मालिकहरूलाई 20% कसरी दिन बाध्य गराउनु पर्ने हो, मेरोमा ब्रह्मास्त्र छ भनेर दावा पनि ठोकेका थिए। समयमा चलाउन नसक्ने, काम आउन नसक्ने ब्रह्मास्त्रको के काम? सत्तामा बसिसकेको हुनाले भित्रको धेरै कुराहरू उनलाई थाहा हुनै सक्छ। प्रश्नहरू एकातिर छँदैछ र यो सँगै अहिलेको जटिल पहल भनेको श्रमिकहरूलाई रहल 4% बोनस दिलाउनु हो अनि यसको अभिभारा श्रमिक संगठनका नेतृत्वहरू सँगसँगै सबै राजनैतिक दलहरूले पनि उठाउनु पर्नेछ अनि त्यो पनि पुरा इमानदारिताको साथमा। जसरी मालिक पक्ष 16%को निम्ति एकबद्ध बने, उसरी नै 20%को निम्ति सबै एकमुष्ट भए मात्र आन्दोलन अघि बढ्नेछ। यहाँसम्म आइसकेर अब पछि हट्नु भनेको रहल 4% मात्र गुमाउनु होइन, अरू धेरै कुरा पनि गुमाउनु हो। मालिकहरूले अझ शोषण र दमन गर्ने हौसला पाउनु हो। आफू एक पाइला पछि हटेर मालिकहरूलाई 10 कदम अघि बढ्ने ठाउँ दिनु हो। लडाईँ मुस्किल छ तर असम्भव छैन। मुख्य अनि अन्तिम कुरा एउटै छ, श्रमिकहरूका पक्षमा यो लडाईँ जित्नु हो भने सबैको सहभागिता अनिवार्य हुनैपर्छ।